आज चाहिँ एलेक्सको birthday, happy birthday to you बाबु। हामीलाई ठ्याक्क कस्तो मिलेको है आज एलेक्सको बर्थडेको बेला पनि।
त्यो बाबु तिमीलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना।
आइसा तिमी के भन्छौ बाबुको बर्थडेलाई?
अब ह्याप्पी बर्थडे भन्छु, त्यही त भन्नु।
ए
सो यसफेर पनि हेलो नमस्ते, welcome back to our new video. Hope सबजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई क्रेजी खालेको न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ हामी मन्दिरको आजै हालेको देखिन सबै।
होइन, भोलि उता जाँदाखेरि अनि त्यस्तै एड
आज चाहिँ अब केही काम छैन भनौँ न। अनि लाइक अब हामी चाहिँ यतै बसिने भयो नि त।
कस्तो साइकेको मान्छेहरू क्या हो, कुकुरले पनि हान्दा त।
खुट्टै चल्यो नि त्यसको त।
कति छ त्यो बाइकको नम्बर? के
कस्तो अलति मान्छे चाहिँ यस्तो यस्तो होला है, कुकुरहरूको पाप लाग्यो भने पल्टेर मर्ने। मर्ने कान छैन भए दामी नि कानतिर।
बाटो नम्बरै हेर्ने।
कस्तो कुकुरलाई हानेको है, अलिकति देख्दैन आँखा पनि। अर्को दिनमा कुकुर भएर जन्मेर बाटो बाटो हिँड्नु परोस् न यस्तोहरूलाई त।
ए यो त भ्लग बनाइरहेको छु नि त मैले है। अनि लाइक अहिले चाहिँ अब हामी चाहिँ घर हेर्न जान लागेको। अब घर नै लिएर बस्ने भन्ने सोच आयो, त्यही भएको कारणले चाहिँ घर उता तल छ अरे, अनि घर नै हेर्न जान लागेको। अब हेरौँ लाइक अब हामी बुढाबुढी छोराको मात्रै रुम हुन्छ, रुम डेकोरेसन बवाल बनाउँछु म, त्यो चाहिँ तपाईँहरूलाई देखाउने नै छु कस्तो बवाल बनाउँछु भनेर है। अनि अहिले चाहिँ हामी जाँदैछौँ हाल त्यहीँ भनौँ न, त्यहीँ रुम हेर्न चाहिँ जान लागेको अहिले चाहिँ। अनि यहाँ चाहिँ बाबा मम्मीहरू, ए बाबा मम्मी आइसा, अनि यहाँ चाहिँ दुईजना hello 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 सानो हेलो हेलो भनिदेऊ, हेलो मलाई चक्की देऊ भनिदेऊ।
hello
चोकोपान खाने सानोले, चिजबल खाने सानोले चिजबल
खाँदैन
खाने खाने भन्ने नि
अहिले दिनुहुन्न क्या, अहिले दिनु जम्मा 1 लाख मात्र पऱ्यो कि
के।
हामी सासु सोनी।
ए अनि लाइक अब चाहिँ हामी त्यहाँ जाँदैछौँ। अब कोठा सोटा हेरौँ कस्तो रहेछ। अब मन पऱ्यो भने त्यो बसिन्छ, मन नपऱ्यो भने बसिन्न, त्यही त हो नि हामी। अनि सो त्यही नै गाइज, अब उतै रुमतिरै गएर भेटौँला है। यता चाहिँ अहिले चाहिँ जाडो मौसम सुरु भइसकेको छ, त्यही भएर म चाहिँ जङ्गल चक्कर टुकुट लागेर बसिरहेको छु। अनि अहिले चाहिँ हामी रुममा जान्छौँ, अनि रुममा गएपछि चाहिँ
सो गाइज अनि हामी चाहिँ
खोइ के अरे भिना हेरिदिनु।
अहिले घर, अब घर नजिक आइसक्यो उयो होइन, ऊ त्यो कस्तो दामी छ नि, त्यो अगाडि लाइट पनि छ है, दामी छ।
त्यो बल्ल
त्यहाँ चाहिँ अगाडि चाहिँ गाडी राख्ने होइन।
त्यही त उ यहाँ अगाडि त झरे पक्लक पक्लक गएर हेर्दा त यताबाट पनि
यता यता साइडमा पनि झरेर
उता हेर नि चर्के क्या हौ, त्यस्तो भयो।
चर्किएर रहेछ त्यस्तो रहेछ।
दामी छ। तर बाइक साइकहरू हुँदाखेरि पार्किङ गर्ने ठाउँ पनि खतरा है।
मम्मी त्यही हो, मन्जु मम्मी त्यही हो, एकहोरो भएर हिँड्नु भएन।
अब यस्तो भाँडाकुटी खेल्न मन लागेन, गाडी रहेछ।
तल
जाने हो भने पोखरा भोलि यस्तो जान्छु।
कति जानु पर्यो त्यो गाडी।
गाई चाहिँ पोखरा जानु पऱ्यो भने हाम्रो भाडा बच्छ क्या, यो गाडी बनाएर चलाउनु पर्ला। दुईवटा गाडी यत्तिकै राखेको छ है, उयो तिनवटा, यो पनि बिग्रियो हो नि।
यो यहाँनिर यो गाडी चाहिँ यहाँ ठेलेर यता अनि ट्र्याक्टर चाहिँ त्यहाँ राख्नु पाए हुन्थ्यो कि कहाँ राख्ने ट्र्याक्टर?
ए यता अगाडि राख्नु ल हाम्रो गाडी। यहाँनिर सुत्ने उठ्ने खै खुलिँदैन होला। ऊ ल ल ल ल जाऊँ जाऊँ घुम घुम।
ओइ ला लक भयो कि खोल्न
हेर नि त बाबा, बाई बाई।
खोल्न।
गाडी ल त म चलाउँछु, ल ल म चलाउँछु।
ओइ आउनु चाहिँ हामी यहाँ खेल्नलाई।
गाइज हामीले चाहिँ गाडी पनि उपहारमा किन्यौँ। ओ पिपी पिपी बुम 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 बुम।
आखिरी हामी यहाँ खेल्न आउनुपर्छ ल।
कहाँ जाने दिदी? उयो खोल्दैन आन्टीलाई,
खुलेन
छिटो खोल्दे।
नाइसी नङ मेरो ढोका समात, ढोका समात ल।
ल छोड,
ल ल
देखिसक्नु भयो होला हामीले गाडी पनि किनिसक्यौँ।
मान्छेहरू सबैजना हाम्रो
स्पेसल मैले स्पेसल मनोजलाई बाइक पनि किनिदिए हो।
फुल छ होला नि सोचेको थिइनँ।
वाउ गाइज हेर्नु खतरा है, दामी छ यो।
यहाँ चाहिँ मैले सोचेँ कि होइन यहाँनिर यो फुल म राम्रो छ, यो फुल राम्रो, यो फुल त जता पनि भइरहेको छ नि त, यो फुलमा रोज फुल लाउने, अनि यहाँ फुल छैन नि त, यहाँ पनि अर्को फुल ल्याएर हाल्यो, यो पनि राम्रो हुन्छ। अनि यो यिनीहरू चाहिँ राम्रो छैन नि त। अनि यो चाहिँ एकदम राम्रो है। यो चाहिँ अर्को गमलामा सारिदिने है, यो अरू प्लास्टिक खालको पनि यहाँ गमला ल्याएर राख्ने, अनि यहाँ त भइहाल्यो।
अनि मैले यहाँ आउन त, मेरो भेडा, ए तिम्रो भेडा चाहिँ मैले बाइक किन्दा कस्तो छ त नि, राम्रो हो।
अँ यो ओ यहाँ मैले आइमालाई जोडानको जुत्ता पनि राख्दाखेरि
अरे भने तल जोडानको जुत्ता एउटा मात्र हो
जोडान के भन्छ यसलाई? के भन्छ यसलाई? जोडानै भन्छ त।
खै के भन्छ ओगी के हो यो मनोजको यो बाइक भयो, चुप यो मनोजको बाइक भयो।
ओ यो मिलाएर नि यो काट ल।
ल आऊ जाउँ भित्र, मैले होम टुर गराउँछु गाइस तपाईँहरूलाई।
त्यो फुल पनि राम्रो हो।
ओ ला ला
ओइ त आएको
छोड्दै छोड्दै सानो भयो यो। खै मम्मी हेरौँ त, हेर्नु त किचनहरू होइन, एउटा रुम यो भयो गाइस, एउटा रुम यो भयो। पह है, यो दुईटा रुम, यो तिनवटा रुम, ए रुमै रुम रहेछ है। तपाईँहरूलाई यत्रो रुम। ए गाइस अनि किचन मैले देखाउँछ है।
होइन
यो चाहिँ अहिले यसको कति होइन, ए किचन यो के मम्मी? अनि यो रुममा हामी बस्छ।
दुईटा
यो दराज त मलाई देख्नु
त्यो राम्रो रहेछ बरु यो चाहिँ उतापट्टि किचन अनि यहाँ मरेको मान्छेको फोटो पनि त ऊ त्यो माथिको
भगवान्को त्यो कहाँ भगवान्को
मम्मी यो चाहिँ राम्रो रहेछ।
एउटा रुम, यता रुम पनि रहेछ।
हेर्नु त किचन अनि रुम डाइनिङ रुम बनाउन नि
दामी बनाएको छ गाइस घर त।
बरु त्यो चाहिँ राम्रो रहेछ।
किचन त मैले नि हेरिसकेँ, मैले नि हेरिसकेँ।
ए यो किचन
यहाँ पनि रुम रहेछ। यहाँनिर गाइस अनि सुविधा फेरि के को भन्दाखेरि अम्बाको सुविधा पनि छ कि तपाईँहरूले देख्न सक्नुहुन्छ। भयो तपाईँहरूलाई ठिक्क हुनेको कसरी भन्नु न मम्मी, यो रुम आमाहरूले बनायो भने यो रुम तपाईँहरूले यो रुम बनायो भने आमाहरूलाई दिनु कि त्यो सजिलो भयो है।
हुन्छ हुन्छ।
अनि हामी उतै
किचन त मात्रै सानो भयो।
यो चाहिँ लास्टै सानो भयो कि रुम है।
हामीलाई किन ठुलो चाहियो भने कि
अन्त दुईवटा रुम चाहिँ कसको त नि?
अनि दुईवटा, एउटा आइसाको, एउटा आर्यमनको, एउटा आइसाको।
अनि उता खाले तपाईँहरूको एउटा रुम
अनि तिमीहरू बस्नु बुढाबुढी कहाँ?
उता बस्ने भने त
उता हेरेको रुम कस्ता हो?
दामी हो।
दामी छ नि।
ए अनि आइसा र आमाहरूलाई अनि छुट्टा
किचन लास्टै सानो पनि छ।
तर गर्मी त ओभर हुन्छ क्या, कस्तो गर्मी भयो मलाई।
छुट्टै रुम रे, सुन्यौ? तिमीहरूलाई र
तिमीहरू बस्ने होइन त?
गर्मी चाहिँ हुन्छ होला क्या, हुन्न गर्मी किन हुनु, बस्ने ठाउँ त
भनेको भनेको म बुढाबुढी त
मम्मी बरु
गर्मी भयो कोठा मात्रै होला।
हुन्छ। अनि दुईवटा रुम चाहिँ के गर्नु भयो?
मम्मी सुन्नु त, बरु यो घरमा त्यहाँनिर किचन र डाइनिङ चाहिँ राम्रो छ है।
तर यो राम्रो है रुम त, हामीले यो पाएन धेरै चाहिँदैन थियो।
यो कोठा चाहिँ आमा हो, आमा पनि
अनि होइन खै अब के गर्ने थाहा छैन।
के बनाएको यो? कालो होइन नि भन्दा।
दामी हो रुमहरू त। बुढा तिमीलाई आउन, मैले गिफ्ट किनिदिएको।
Thank you.
तर आऊ कि टोइलेट हेर्नु जाने, अहिले आएर बस्छ होला। आऊ त फेरि आउन प्लिज।
मैले हेर्छु टोइलेट
अनि यसमा चाहिँ हल्का हल्का ब्ल्याक कलर लगाइदियो भने खतरा हुन्छ।
पर्दैन, त्यो पनि दाइले ल्याइहाल्नुहुन्छ नि।
त्यही त नि।
सिरैको फुलै टिपी सिरैमा सजाइदिउला शर्माउँदैन
I love you. Romantic romantic मु भइरहेको यहाँ आइस आइहाल्यो कि है फेरि फुलसुल सिउरेर यस्तो यस्तो गरिसकेको थियो।
tractor.
आइस लाउ त
मलाई यो मलाई मेरो
तिमीहरू के के पो गर्छ
समात त मनोज, त्यहाँ मनोज यहाँ आउन,
सबभन्दा फेभरेट हो यो।
हो।
बुढा यहाँ आउन,
मेरो पनि मैले त्यो एउटा गमलामा छुट्टै सारिदिने कि हामी भिनाजुको फेभरेट हो नि यो चाहिँ होइन।
बुढा यहाँ आउन।
यो त तुन्द्रुङमा तुन्द्रुङ हुन्छ कि माथि।
Thank you.
त्यो दुइटा ठुल्ठुलो रहेछ नि त।
मेरो घरमा बुढा छ, तिमीलाई थाहा छैन।
कत्रो कत्रो रहेछ।
यहाँ तिनवटा उयो गर्नु पऱ्यो कि गमला राख्नु पऱ्यो। यहाँ एउटा टाढा छ उहाँ एउटा खा यो एउटा त फुट्यो।
1x मा गरेको कि 0.5?
तर दामी हेरौँ त, मन पऱ्यो मम्मी।
ए यहाँ दुई यो दुईटा यहीँ ल्याएर माथि राखिदिनु पऱ्यो।
अब हेर्नु यहाँ जुत्ताहरू राख्नलाई नि यो भइहाल्यो नि, मनोजलाई बाइक यो भइहाल्यो।
अफ गर न एकचोटि
सो गाइस एकछिनमा भेट्छ। यहाँ त है अम्बा पनि खानालाई पाइँदो है गाइस। बाबुले नि हेरिरहेछ र हेऱ्यो
सुत्या बाबा।
हेऱ्यो गाली हो।
तर ठिक्क हुँदो रहेछ त्यहाँ, केही उहरू बन्न गराउन पऱ्यो भने माथि नै मिल्दो रहेछ,
उयो ट्याङ्की चाहिँ सानो।
दुईटा रहेछ, एउटा फुटेर रहेछ, एउटा फुटेर
मम्मी आँप चाहिँ खान पाइँदैन कि अब, तिमी साकेपछि आँप चाहिँ खान पाइँदैन।
बेलौरी खान पाइहाल्छ नि।
घरको किने खाने आँप
किनेर नि खान्छ त्यहाँदेखि नि।
अचार खान्थ्यौँ नि काँचो आँप कहाँ किन्न पाउँछ, काँचो आँप त पाउँदैन नि।
बाख्रा पाल्नु झन् गजबको ठाउँ रहेछ, बारबेरै गर्ने के हो के त
रहेछ खोइ कहाँ यहाँ बाख्रा पार्ने कागतीको बोट पनि रह, कागती
चारैतिर रहेछ। त्यहाँ अगाडि ढोका जस्तो बनायो नि भइहाल्नु।
कुखुरा पनि पाल्नुहुन्छ होइन?
पनि रह। राम्रो हो घर त है।
राम्रो लाग्यो त
सो गाइज अब एकछिनमा भेट्छु। घरहरू पनि हेऱ्यौँ, तपाईँहरूलाई पनि देखायौँ। मम्मीहरूले चाहिँ अस्ति हेर्नुभएको थियो, हामी चाहिँ उता पोखरामा भएको कारणले चाहिँ हेर्न पाएन नि त। मम्मीले नि हेर्नुभयो, बाबु चाहिँ हेरेर ठ्याक्कै हेर्नलाई रहेछ उठिरहेको। त्यसपछि बाबु पनि सुत्यो। मम्मी कस्तो लाग्यो त नि घर?
घर चाहिँ एकदम दामी लाग्यो, बबाल।
दामी छ है सबैको डेकोरेसनहरू
जस हाम्रो भ्लग चाहिँ बबालै हुने भयो अब भ्लगिङहरूको लागि पनि।
दामी छ कि
एउटा भ्लगिङ स्टुडियो बनाउने।
बाबा त कहाँ भने होइन कटहरको भयो ठिकै त हो नि।
दामी तरिकाले चाहिँ अब हाम्रो भ्लगहरू तपाईँले देख्न सक्नुहुन्छ, दामी दामी आउँछ भ्लगहरू।
कहाँदेखि
अब चाहिँ त्यो घरको कलर पनि दामी खाले है, ब्लू कलरमा अलिक दामी देखिन्छ कि साइन, अलिक ठुलो वा बल बत्ती हाल्ने कि के अरे भोल्टेजवाला के, अलिक ठुलोवाला बत्ती
रोटैको कुरा भएन
बत्ती चाहिँ बरु त नि ठुलो भोल्टेजको हाल्नुपर्छ त्यहाँ त है,
हाल्नुपर्छ।
किन
धमिलो देखिन्छ नि त नि, मधुरो देखिन्छ है त्यही सबै कोठामा।
कुनमा कहाँ देखिन्छ? झ्याल खोलेको छैन अनि यता दुईटामा त झ्याल खोलेको छ, कहाँ धमिलो
यता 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 कलर चाहिँ अलिक नराम्रो छ कि
राम्रो लागेन?
होइन, कलरभित्र कलर चाहिँ
राम्रो लागेन भित्रको?
राम्रो त राम्रो हो कलर, तर भिडियोहरू बनाउँदाखेरि आउँदैन नि त राम्रो।
मलाई त दामी लाग्यो। यी बुढा हामी किन यहीँ अहिलेसम्म यत्तिकै बसेको नि त?
यहाँलाई त्यही घर मन पऱ्यो होला।
कुन चाहिँ होइन त्यही दामी हो।
नै मलाई त बानी परेपछि त यही घर कस्तो राम्रो जस्तो लाग्छ कि।
मलाई घर राम्रो लाग्यो।
नै कि होइन, सुरु सुरुमा कति दिन त अलि नराम्रै हुन्छ क्या, किनकि यहाँ आमाहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ नि त।
मलाई सबै ठाउँ राम्रो लाग्यो। त्यही तरकारी सरकारी हो।
नै कि नै यहाँ आमाहरू हुनुहुन्छ अनि भाउजूहरू, अब सबैजना यस्तै साथी त भेटिँदैन नि त, होइन र? भेट्छौ
मलाई साथी त्यति साथी बनाउने मान्छे कति
गाइज। यो सन्जय कस्तो अहिलेसम्म बनाएको छैन, यहाँ त एसी पनि फुटाइदियो।
कहाँको सन्जीको यो सबभन्दा ठुलो?
अँ
साथीले साथी नै भेट्न गाह्रो छ, नामको नामको साथी भेट्न।
हेटौँडाको
म त पार्टी प्लेस भन्दा त सन्जीको पो हो यो।
सन्जय कस्तो यो केही सुरु गरे छैन कि हेटौँडाको लामा होइन त, भर्खरै बनेको हो कि मम्मी यो सन्जय कस्तो हेर्न, केही सुरु गरे छैन। ए होइन त, हुर्हुल्ती बलेर आएको सन्जय कस के यस्तो बनाएको होइन त, यस्तो दामी थियो कि यो, यस्तो भएर मैले साँच्ची नै त्यो भइकन चाहिँ म आएको थिइनँ नि त। अनि अहिले चाहिँ आएँ। ए पहिला त्यहीँ पनि घाँस काटेको है मम्मी हामीले, त्यहाँ घाँस काट्यौँ, यहाँ काट्यौँ, यहाँ भित्रभित्र छिरेर कति काट्छौँ काट्छौँ घाँसहरू त। तर कस्तो नराम्रो भएछ बिचरा, कति धन लगान ल्याएको थियो, अब त उनीहरूलाई त लगान गर्न नि मन लाग्दैन होला कि। आज फेरि त्यहाँ
बत्ती भयो उसमा तिहारमा बत्ती हाल्ने ठाउँ चाहिँ छैन। बत्ती झुन्डाउने ठाउँ चाहिँ छैन तिहार।
ओ यहाँ कि फेरि आज एमाले हो कि कसले हो
बत्ती झुन्डाउने ठाउँ चाहिँ छैन।
सुन न मम्मी, हामी बजार जाँदा कि त्यो एमाले हो कि कसले हो है, कति त्यो जेनजीको अब त्यो डर लागेर नि होला कि, यति धेरै पुलिस कि यति थोरै मान्छे छ, त्यो के भाषण छाडिरहेको थियो, त्यो के भाषण छाड्नु भएको थियो कि। अब उयो आउनु लाग्यो नि त,
तर हेटौँडातिर त धेरै जसो टोइलेटको ढोका नमिल्ने, अनि त्यहाँबाट त्यो बत्ती चार्ज बत्ती अन गर्छ नि, त्यो अर्कै टाइपको हो।
हाल्यो भने जस्तो नै हुन्छ नि। त्यही नै गाइज, अब हामी उहाँ पर हाम्रो घर चाहिँ, हामी त्यहाँ जान्छौँ खाना, अनि त्यसपछि भेट्छ।
गाइज हामी चाहिँ मन्दिर आइसक्यौँ। तपाईँहरूले देख्नुभएको थियो होला पहिला पनि, तर उताबाट जानुपर्ने थियो, अङ्कलले चाहिँ यताबाट ल्याएर छोडिदिनु भयो नि त, बाटो राम्रो छ।
माछा बनाएको
मैले त गर्न छैन, मेरो नाक बन्द भयो नि त। ओके, 50 रुपियाँ कि 60 रुपियाँ हुन्छ यहाँ छिरेको पनि। सिसी मल हो कि भित्र
त्यहाँ मलभित्र जानु ठिकै हो नि,
त्यसको।
यहाँ त पैसै पैसा
पख, मैले आशिका दिदीलाई बोलाइदिन्छु भनेर। पख्नु तपाईँहरूलाई, मैले आशिका दिदीलाई बोलाउन सकिनछु भने। त्यहाँदेखि आशिका दिदीको भाइ हुनुहुन्छ आज हामीसँग, मनोज।
को हो? ए किन र किन
आशिका दिदी जस्तो नाटक गर्दै हुन्छ नि। सो गाइज हामी चाहिँ मन्दिर पनि आयौँ। अनि आज चाहिँ एलेक्सको birthday, happy birthday to you बाबु। ठ्याक्क कस्तो मिलेको है आज एलेक्सको बर्थडेको बेला पनि, एलेक्सको बर्थडेको बेलामा पनि, भाइ बर्थडेको बेलामा पनि हामी मन्दिर पनि जानु। मैले त बाबु भन्नलाई त अब देवरलाई भनिन्छ नि त, बाबु बाबु पनि त देवरै हो, त्यही पनि खै कस्तो अड फिल लाग्छ कि देवर भन्दाखेरि बिचरा सानो हो, भाइ भन्छु,
कोही मान्छेले नआउँछ भने
भाइ भन्छु मैले, भाइ। मनोज तिमीले केही भन्दैनौ, यहाँ आऊ न।
माछा पाइन्छ होला यहाँ त।
है, ह्याप्पी बर्थडे टु you. ल
आज एलेक्सको बर्थडे, ह्याप्पी बर्थडे एलेक्स। अनि ह्याप्पी बर्थडे।
बाबु, धेरै चकचक नगर्नु होला, धेरै ज्ञानी भएर पढ्नु होला।
धेरै सक्छ नगर।
योपालि यस्तै भयो है आउनलाई, don't worry, tension नलिनु। तपाईँलाई हामीले सधैँ माया गर्छौँ। तपाईँ त हाम्रो मुटुको टुक्रा, यसो एउटा मनोज मुटुको टुक्रा, एउटा आमन, एउटा एलेक्स। भिडियो हेर्दै छैन, एलेक्सलाई सुनाइदिनु होला जसले हाम्रो भिडियो हेरे पनि। हामीलाई मम्मी तपाईँले के भन्नुहुन्छ एलेक्स बाबुलाई आज बर्थडे?
के भन्ने ह्याप्पी बर्थडे बाबु, तिमीलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना।
आइसा तिमी के भन्छौ?
म पनि त्यही भन्छु। ह्याप्पी बर्थडे टु भाइ, राम्रोसँग पढ्नु, सधैँ अघि बढ्नु, सधैँ उन्नति प्रगति भएको देख्न पाऊँ।
के भन्छ त्यही? ल बाबु तपाईँले के भन्नुहुन्छ त नि
के भन्ने र अन्त?
एलेक्स बाबुको बर्थडेलाई?
अब ह्याप्पी बर्थडे भन्छु, त्यही त भन्नु।
ए Happy birthday. अनि एउटा कुरा, मेरो के अरे
ल मुस्ताङ आइयो हामी।
नभएको फुल हेर्नु यिनीहरू माया गर्नुहुन्छ अब यहाँ
मेरो बाबुको लभ परे मेरो बाबुको लभ परे यदि बुवा नानीले हाम्रो भिडियो हेर्नुहुन्छ भने धेरै धेरै म पनि तपाईँले कस्तो माया गर्नुहुन्छ है, धेरै धेरै सम्झेौँ। अब भोलि पर्सि सँगै बिहे भयो भने सँगै यसरी नै हिँड्न पाइन्छ। बाबु फेरि मसक्क मस्किनु,
अन्त त्यही भएर उताबाट आउनु पर्ने, यताबाट आउनु पर्ने, यताबाट आइयो क्या हामी।
मसक्क मस्किनुहुन्छ नि।
यताबाट पनि
उयो धारा घुम्ने भने कि मम्मी घुम्नुहुन्न? बाबुलाई पनि घुमाइदिनुपर्छ बाबुलाई।
उतै त निस्किन्छ नि अब अहिले होइन, यो होइन।
होइन यस्तो अब सुन्नुभयो तपाईँहरूले? नसुन्नुहोस् त्यस्तो, इग्नोर हानिदिनुहोस् माइलोलाई फोन गर्ने कुरा। बाबुले अब सानैदेखि अहिलेसम्म गल्ती गरेन नगरेन बाबु यहाँ आएर पखाल्नु होला मनमा नै मागेर। अब गल्ती गरे जस्तो त लाग्दैन तपाईँलाई मनमा, अब मैले यो गल्ती गरेँ जस्तो लाग्छ नि हौ। कतिवटा धारा 100 कतिवटा धारा घुम्नु फनन पानी यसरी छ्याप्दै।
कतादेखि यता यो सुरुमा जाने चाहिने हो देउरीबाट यतै होला नि।
हजुर होइन उता पूजाको सामान के म अटोले हामीले त त्यता ल्याएर छोडिदियो नि त।
ए
फेरि फोन उठेन भने कम्प्युटर बोल्छ यहाँ त। हेलो, ए फोन उठेन भने कम्प्युटर बोल्छ यहाँ त।
कस्तो अचम्मको रहेछ। झन् चाहिँ तपाईँहरूलाई पनि झलक सुनाइदिउँ बोल्यो भने होइन। बिहान बिहान है अझ हाम्रो निन्द्रा खुल्यो होइन, बाबुको निन्द्रा ए आमा के साह्रो चाँडो खुलेको। अनि के भन्नुहुन्छ नि त गुड मर्निङ अरे ओ अनि मैले यस्तै हेरेको, अब
के भयो
मान्छे जलायो नि तपाईँ हुन्न नि बाबुलाई लिएर त।
हेर्नु जानु
म जान्छु।
रेस्ट इन पिस गाइज। झन् जे भए पनि
अब के गर्ने अब कतै फेरि सामानहरू त
पाइन्छ नि यहाँ ऊ
के नुहाउने हो?
ए उनीहरू
उनीहरूले त्यही नै हो। अनि हाम्रो बाबु जस्तो मान्छे हुनुपर्छ गाइज।
धुप मात्रै बालिदिनु।
बाबुले एकजना यति धेरै हत्ते माया गर्नुहुन्थ्यो, त्यो नपाएपछि बाबुले एकैछिनमा के चुड्कीमा 24 घन्टा पनि नलाइकन है बुढा अर्को पट्याइ मनोज जस्तै के, मनोजले पनि त्यस्तै गरेको थियो नि त। सिङ्के धुप के
कति हो?
अरू केही
यो
हुन्न। ए खा
यो दिनु न आन्टी, कसरी हो यो? कसरी हो?
सबैको दिनु।
त्यहाँबाट जति आउँछ त्यो सबैको दिनु। चारवटा आउँछ? हजुर अँ सबैको हालिदिनु। सलाइको कति? 5 रुपियाँ हो? 45 रुपियाँ होइन? ए 60 रुपियाँको हालिदिनु पऱ्यो। उतै ल्याएर न। खायो खायो।
मजाले टोकेर बस्नु भयो।
ए बाबुले त्यहाँ लुकेर फेरि फोन गर्नुभयो त्यो सुनाइदिन्छ भने त।
यहाँ मान्छे कोही पनि छैन भन्नु न।
तर यो मान्छेहरूलाई त उता जलाउनु पर्ने हो नि, त्यो ल्याएर जलाएछ कि होइन? देखाएको थियो कि भर्खरै हो, यति ल्याएर जलायो। अनि है बाबु त है बिहान गुड मर्निङ अरे, अनि के गर्दै हो अरे,
मलाई थाहा मैले चिनेको थिएँ।
कस्तो लाज लाग्यो। अब लुकेर फोन नगर्नु है।
फोन अहिले आएको।
ए ल मलाई बोलाउनु है फोन आएको बेलामा। त्यही नै गाई जब यता धुपसुप बाल्छ नि त्यसपछि
ल
ममलाई देऊ न, ममले ए
आखिरले भ्लग बनाएको बिर्सिसक्यो। भ्लगहरू नारे भ्लग।
ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
मम्मी जानु त, मम्मी र मनोज गए नि हुन्छ बाबु लिएर।
रोगहर पापहर दुःखहर दारिद्र्यहर जौ शान्तिरन्तरिक्ष गौ शान्ति पृथिवी शान्ति रापो शान्ति रोषदे शान्ति
यहाँ हाल न,
गणेशको नाक,
सपरिवार शान्ति सर्वे भवन्तु सुखिनः सर्वे शान्ति निरामया।
मम्मी जानु त्यहाँ धुप बाल्नु, बाबुले लिएर जानु,
भद्राणि पश्यन्तु मा कस्य दुःख भाग् भवेत्। जय हो भगवान।
टिका लाउनु पर्यो।
कामना पूरक निमित्तक दुःख निवारण निमित्तक क्षमा प्राप्ति निमित्तक द्वार खडे तेरे भगवान
ए हातदेखि त बाबुले पनि टिका लगाएर हिँड्छ, जहाँ गयो नि टिका।
गणेशको नाक, गणेशको नाक
गणपति मंगलमूर्ति मोरिया।
चुप त्यस्तो भन्नुहुन्न,
राम्रो हो त भन।
जय गणपति बाबा। बाला बाला विद्या दिन बुद्धि दिन ज्ञान
ओइ
कुन्टेल त खाइदिएर है,
दिन। गणेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय
त्यहाँ तिमीलाई त काटा।
जानु त्यहाँ नगर।
नागाननाय श्रुति यज्ञ विभूषिताय गौरीसुताय गणनाथ गणपति। विद्या दिन बुद्धि दिन ज्ञान
कस्तो देखेछ हामीलाई हेरौँ। देऊ सानो खाइदिएर न मुखमा नहालिकन देऊ है।
दुःखहर मङ्गलम भगवान विष्णु। यो चाहिँ आमालाई जिम्मा लगाई मैले। अब बच्चालाई खुवाउन यही छ ठिक हुन्छ, अरू केही ठिक हुँदैन।
ए म त मलाई होला
गणेश्वराय वरदाय भगवान हे ब्रह्मा धन्य हो।
कस्तो बेइज्जत भयो।
द्वार खडे तेरे पुत्री रोगहर पापहर दुःखहर शनि ग्रह शान्ति गर। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
25 ए
जय लक्ष्मी नारायण सरस्वती। सुखी शान्ति समृद्धि कामना पूरक निमित्त रिद्धि सिद्धि गणपति। धनका धनी जनका धनी धन र जनले भरिपूर्ण गरिदिने, विद्या र बुद्धिले सम्पन्न गरिदिने, मनको इच्छा पूर्ण गरिदिने ब्रह्मा यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम।
त्यहीँ गर्ने हुन्छ।
गम गम गणपति चन्दनम सुप्राय शनि ग्रह शान्ति साढे साती शनि ग्रह शान्ति शान्ति भवन्तु प्रभन्तो वृद्धिं भवन्तु प्रभन्तो। ओम भोगनाथ गणेश्वराय वरदाय।
भजन के पुत्र देता निर्धन के माया भगवान, निर्धन की माया। लड्डुबेन को भोग लगाई शांत करे सेवा भगवान, लड्डुबेन को भोग लगे शांत करे सेवा भगवान। फूल चढ़े हार चढ़े, धूप चढ़े दीप चढ़े, पान चढ़े, द्रव्य चढ़े और चढ़े मेवा भगवान, और चढ़े मेवा। फूल चढ़े हार चढ़े, धूप चढ़े दीप चढ़े, पान चढ़े, और चढ़े मेवा भगवान, और चढ़े मेवा भगवान। दीन दुखी लाज रखो भगवान, दीन दुखी लाज रखो भगवान। शंभो सवारे कामना को पूरा करो, कामना को पूरा करो। रिद्धि सिद्धि कुमार गणपति, ब्रह्म विष्णु सरस्वती, कामना को पूरा करो, कामना को पूरा करो। जाओ बेलियारे गुरु गणपति, कामना को पूरा करो, जाओ बेलिहारे। त्वमेव माता च पिता त्वमेव, तमेव बन्धो च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं। देव शान्तिरन्तरिक्षगौ शान्ति सपरिवार शान्ति। ओम गण गणपति बाबा मंगलमूर्ति मोरिया। च सखा तमेव, त्वमेव विद्या द्रविणं तमेव, त्वमेव सर्वं मम देव देव।
मेरो साडी बिग्रियो
मंगलं भगवान विष्णु। ओम आवाहनं न जानामि न जानामि तवार्चनं, पूजां चैव न जानामि क्षमस्व गणेश्वर।
ल मनोजले बाबुलाई त
अन्यथा शरणं नास्ति त्वमेव।
पाप पखाला है बाबु, मन मनमा सोच्नु है मम्मी, मन मनमा मनोज आइसा मन मन है बाबु, धेरै गहिरो नसोच्नु, गर्लफ्रेन्डलाई छिटै उयो नगर्नु।
तनी भयो भने खै पाँच
अँ भैँसी लड्यो है भन्ने आउला फेरि।
पहिला साडी फोहोर भयो नि।
पहिला आफ्नो पाप पखाला नि, त्यो साडी त पाउँदैन नि। बाबु मसक मसक मस्किँदै पानी छ्याप्दै हुनुहुन्छ। मम्मी बाबु मसक मसक मस्किँदै पाप पखाल्दै हुनुहुन्छ। हेर्न त्यहाँ मस्किनु भयो भने पाप चाहिँ होइन, मेरा गर्लफ्रेन्डलाई छिट्टै म हटाउनु ल्याइदिनु भन्दै हुनुहुन्छ। मेरो त यस्तै भयो हो,
तनी पखाइ
पखालिराखौँ
ल
कमलको फुल।
पानी नै आएन।
मम्मी पाप पखाल्नु है मनोज, पखाल पखाल।
सबैभन्दा पाप दिन्छ तैँले पाप हाल्ने।
मैले के पाप गरेको थिएँ, पाप पाउनु म धर्म गर्नु।
के अब अन्जानमा अब भुलचुक भयो होला कतै। नि मुस्ताङ जानै पर्दैन, यहीँ गएर हुन्छ। कमलको फुल हेर्न कस्तो राम्रो फल्यो। सर पनि थियो नि यहाँ। ओइ त्यो सबै भिजिसक्यो बाबु त। बाबुलाई नभिजाउनु तिमी आफूलाई गर। ल गाइस अब यो गरिसक्नु भेट्छ है त।
ल अब चाहिँ हामी घर आइपुग्नु लाग्यौँ। अनि मैले चाहिँ यहाँ बाटोमा एउटा चस्मा किनेको, अनि चस्मा चाहिँ यही नै हो मेरो है, हल्का मिलाउनु पऱ्यो घोच्दो रहेछ कि चस्मा त। ल अब चाहिँ हामी घर आइपुग्न लागिसक्यौँ। अनि चप्पलको हालत चाहिँ यस्तो भयो मेरो।
अब यस्तो जानु भयो तपाईँ
ए त्यो गाडीको मान्छेले डेन्जर हेरिदिएको कि मलाई।
मैले हेरेन नि त। आऊ
3.5 लाखमा किनेको चस्मा आयो चाहिँ।
त्यसबाट त जानु अब त्यहाँदेखि हिँडेर जानु मिल्दैन, अटोमै जानुपर्छ।
ल अब चाहिँ घर पुगिन लाग्यो।
पछि दिदी अस्ति
अब
राम
50 राम हेरेर
ल अब चाहिँ घर पुगिन्छ अनि खानासाना खाइन्छ अनि स्मारक गइन्छ कि मेबी के हुन्छ।
बाबुलाई गनाउनु होला, भित्र जानुभयो यहाँ
यो बुढोले नि कता हेऱ्यो हेऱ्यो, यो बुढोले हेरेर है अनुहारको रियाक्सन हेऱ्यो,
अझ ब्याग किन्नु पर्ने छ कि एउटा मैले किन्छु
यो बुढो अनुहार हो नि।
बुढा रहेन त।
क्यारी ब्याग हुन्छ यस्तो लगाएर पछि हात पनि लगाउनु।
ल अब चाहिँ घर पुगिन्छ चट्ट पारामा। अनि घर पुगेपछि चाहिँ खानासाना खाइवरी स्मारक गइन्छ कि कहाँ गइन्छ थाहा भएन, त्यो चाहिँ सोच्दै गरौँ ल।
मनोज चस्मा के हो त्यो?
अन्त
भाँच्यो नि आँखाले।
हेत्तेरिका कति बोली गयो,
मनोज देखाएको त्यही हो नि।
अझ यसरी गरिदिनु नि एउटा, यसरी गरिदिनु नि, सब छक्कै पर्दैन कि मेरो चस्मा देखेर। होइन यो मान्छे त बौला कि के हो, पागल हो भन्ने मलाई त यो बुढोले हेर। त्यही नै गाइस एकदमै रमाइलो भयो। अब चाहिँ घर पुगिन्छ एकछिनमा। ल त लेख्दै थियो। अब स्मारक चाहिँ गइन्छ के गरिन्छ थाहा भएन। मन्दिरमा चाहिँ एकदमै रमाइलो भयो है। अनि मन्दिरमा चाहिँ अब लाइक हामीले चाहिँ भर्खर, मैले चाहिँ भर्खर लागेको थिएँ नि त, मैले छोरा भइसकेपछि आउँछु भनेर, छोराछोरी जे भयो भने आउँछु भनेर भनेको थिएँ। अनि आज गइयो, भर्खर नै पुरा भयो। अब सोचेको पुरा हुन्छ कि राम्रो हुन्छ कि बेसी हेर्छौँ। अब एकचोटि घरै गएपछि भेट्छ है। गाइस हामी चाहिँ घर आइपुग्यो, फाइनली घर आइपुग्यो। अब ओभर भोक लागिरहेको छ। अब घर गएर खानासाना अब घ्याप छानिन्छ, अनि घर गएर खाना होइन। मम्मीले हेर्दैछ, मम्मी चाहिँ के काटिदिनु भयो, मम्मी चाहिँ केसको अचार हाल्न लाउनु भएको रहेछ।
मेरो आँखा त नि एउटा चस्मा भित्र गर्ने हो। मम्मी आऊ कि भित्र भोक लाग्यो।
बाबा कता हुनुहुन्छ?
बाबा बाबा ऐसा हुनुहुन्न? हात पनि पकाएर के हो यो घरमा त आगै बोल्यो भने त।
ल फाइनली घर आइपुग्यो हामी चाहिँ फाइनली।
दामी भएछ।
ल अब गाइस एकछिनमा भेट्छ है त। ल हामी चाहिँ खानासाना खाइवरी मन्दिरबाट नि आयो अरे।
नगर्नु मम्मी।
अनि अहिले चाहिँ हामी यहाँ नयाँ घरको लागि सेटअप हुँदैछौँ यहीँ चट्टपारामा। यहाँ चाहिँ सब सफा गर्न आएको कि यो सबै यो सफा गर्न आएको, अनि सब सफा गर्नुपर्छ।
सफा गर्ने
अब सब सफा गरी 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 अनि त्यही नै भेट्छौँ।
बाबु कसले तिमी आइसा हेरेर बस्ने?
अब यो घरमा चाहिँ हामी सिफ्टिङ हुनुपर्ने हुन्छ। अब सिफ्टिङ हुनै पऱ्यो नि त बुढा र बुढी, के गर्नु गाह्रो छ। अनि त्यही नै गाइस अब न्यू डे एकदम बबाल बबाल भ्लगहरू आउँछ यो न्यू नयाँ घरमा चाहिँ है। अनि त्यही नै गाइस ल आजको लागि चाहिँ भिडियो कस्तो लाग्यो don't forget to like and subscribe. अनि सबैजनाले यति धेरै माया देखाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
भन्दै अझै यस्तै साथ सपोर्ट देखाइदिइरहनु होला अनि माया गर्न नभुल्नु होला। म अझ अब चाहिँ होपफुल्ली डेली भ्लग पेल्ने कोसिसमा छु। अब let's see के कसो हुन्छ, सकेसम्म डेली भ्लग नै हाल्नेछु। अनि त्यही नै गाइज, तपाईँहरूको साथ सपोर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ यतितिर बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।